दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। माओवादी केन्द्र र नेकपा एमाले मिलेर नेकपा बनेको थियो। सर्वोच्च अदालतले फेरि माओवादी केन्द्र र नेकपा एमाले बनाइदिएको छ। पार्टी छुट्टा छुट्टै बने, एक बन्यो, तर फेरि पनि आफ्नै पार्टीभित्र अन्तर्विरोधहरू कायम छन्। पार्टी नेकपा एमाले भित्रै अहिले दुई ध्रुवमा नेताहरू बाँडिरहनु भएको छ। शीर्ष नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा एउटा समूह छ भने वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपालको समर्थनमा र पक्षमा अर्को समूह छ। यी दुई समूहको अन्तर्घुलन सम्भव भइरहेको छैन। यसैबीच जनवर्गीय सङ्गठनमा आफ्नै पक्षको नेतृत्व दावी गर्दै संयोजक वा अध्यक्ष घोषणा गर्ने क्रम जारी छ। अनेरास्ववियु पनि अहिले दुई ध्रुवमा विभाजित छ। सुदेश पराजुली अध्यक्ष भएको एउटा पक्ष छ भने ऐन महर संयोजक रहेको अर्को पक्ष छ। आज हामी अनेरास्ववियुका नेता झलनाथ खनाल र माधव नेपाल पक्षीय अनेरास्ववियुका अध्यक्ष सुदेश पराजुलीसँग यो अन्तर्विरोध किन, नेतृत्वको यस्तो हानथाप किन भन्ने विषयमा संवाद गर्दैछौँ। संवादमा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सुदेश पराजुली जस्तो होनार मान्छेलाई अध्यक्ष हुनका लागि एउटा गुटको भइदिनु पर्ने, एउटा फुट्नुपर्ने, नेकपा एमाले पनि दुई हुनुपर्ने अवस्था आयो।
त्यसलाई यो ढङ्गले नबुझौँ, मलाई त्यस्तो लाग्दैन। नेपाल कम्युनिस्ट पार्टी एमाले जहाँ रह्यो, नेपालको सर्वोच्चले जुन ढङ्गले फैसला गर्यो, हामी विशाल दुईटा कम्युनिस्ट पार्टीहरू एकताबद्ध थियौँ, नेपाल कम्युनिस्ट पार्टी बन्यौँ। नेपाल कम्युनिस्ट पार्टी भइसके पछाडि नेपालको न्यायालयले तपाईँहरू अब नेपाल कम्युनिस्ट पार्टी हुन पाउनु भएन, पुरानै स्थितिमा रहनुपर्ने भयो, नेकपा एमाले हुनुपर्ने भयो, माओवादी केन्द्र हुनुपर्ने भयो भन्ने फैसला गर्यो। यो फैसलाको बारेमा इतिहासमा समीक्षा होला, त्यसको आलोचना होला अथवा प्रशंसा होला, त म त्यतातिर जान चाहन्न। तर न्यायालयको फैसला आइसके पछाडि हामी नेकपा एमाले भयौँ। नेकपा एमाले भइसके पछाडि तपाईँले सुन्नुभयो नि, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ र नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत रूपमा बनेको नेपाल कम्युनिस्ट पार्टीको एकताको महासचिव विष्णु पौडेल हुनुहुन्थ्यो। तर एमाले भइसके पछाडि त त्यो निर्णयको संरचनाको महासचिव त ईश्वर पोखरेल हुनुभयो नि। त्यहीसँग रहेको विचारले सामिप्यता कायम गरेको, साङ्गठनिक रूपमा स्वतन्त्रता कायम गरेको सङ्गठन अनेरास्ववियु पनि एकता भन्दा अगाडिको ठाउँमा पुग्यो, त्यो बिउज्यो। त्यसो भएको कारणले तत्कालीन अवस्थामा त्यो अनेरास्ववियुको अध्यक्ष नवीना लामा हो। नवीना लामा भइसके पछाडि त्यो संरचनालाई, त्यो साङ्गठनिक संरचनालाई हामीले कार्यान्वयन गरेर जानुपर्ने हो। त्यो साङ्गठनिक संरचनालाई उल्लङ्घन गर्ने काम कसले गर्यो? केपी ओलीसँग जोडिएका साथीहरूले, प्रधानमन्त्रीको नामसँग जोडिएका साथीहरूले अनेरास्ववियुको बदनाम गर्ने कोसिस गर्नुभयो। त्यसो भएको कारणले त्यो बदनाम गर्ने होइन, अनेरास्ववियुको रक्तिम र लाल इतिहासलाई बचाउनुपर्छ, अनेरास्ववियुलाई नयाँ ढङ्गले उचाइमा पुर्याउनुपर्छ, समुदायको अधिकारलाई स्थापित गर्नुपर्छ भन्ने मान्यता बोकेर भर्खरै अस्ति 10 गते अनेरास्ववियुको राष्ट्रव्यापी कार्यकर्ता भेलाबाट अनेरास्ववियु पुनर्गठन भएको छ र अनेरास्ववियुलाई बदनाम गर्ने, अनेरास्ववियुको त्यो साङ्गठनिक संरचना नमान्ने ऐनजीहरूलाई हामीले निकालिदिएका छौँ।
नेकपा हुँदा जस्तो माओवादी केन्द्र र नेकपा एमाले मिलेर नेकपा हुँदा त्यसको अनेरास्ववियु हुँदा ऐन महर्जी त्यसको संयोजक मान्य हुने, तपाईँहरूको नेता मान्य हुने, फेरि नेकपा एमालेमै तपाईँहरू फर्किँदा ऐन महर्जी अमान्य किन हुने?
यसरी बुझ्नु न, त्यसलाई हामीले नेपाल कम्युनिस्ट पार्टी मानेको हो नि त्यतिखेर। हामीले जनताको बहुदलीय जनवादलाई पनि छोडेर नेपाल कम्युनिस्ट पार्टी भइसके पछाडि त्यसको सार विशेषतालाई बोक्दै जनताको जनवाद चाहिँ बनाउँदै हामीले हाम्रो कार्यनीति अगाडि बढाएको हो नि। हामी नेकपा एमाले भएका थिएनौँ त्यतिखेर। हामी त्यतिखेर नेकपा माओवादी केन्द्र भएनौँ, हामी नेपाल कम्युनिस्ट पार्टी भयौँ र अनेरास्ववियु क्रान्तिकारी र अनेरास्ववियु बिचको एकता भएर हामी अनेरास्ववियु भएको हो नि। अनेरास्ववियु एकताको चाहिँ अध्यक्ष संयोजक चाहिँ हाम्रो ऐनजी हो। तर त्यो कुरालाई त नेपालको न्यायालयले मानेन नि। नेपालको न्यायालयले नेकपा एमाले बन भन्यो, नेपालको न्यायालयले माओवादी केन्द्र बन भन्यो त्यो संरचनालाई मान्ने हो नि हामीले। हामी त त्यो संरचनाको बाटोमा, त्यो पाइलामा अगाडि बढिसके पछाडि त्यो कुरालाई कार्यान्वयन गर्नुपर्ने दायित्व उहाँहरूको हो कि होइन? उहाँहरूले मूलत रूपमा ऐनजीहरूले त्यो कुरा कार्यान्वयन गर्नु भएन, त्यसलाई उल्लङ्घन गर्नुभयो। मूलत रूपमा सङ्गठनको चाहिँ त्यो संरचनालाई आँच आउने, गरिमालाई ठेस पुर्याउने काम गर्नुभयो। त्यसो भएको कारणले उहाँलाई मान्ने कुरै भएन नि। उहाँले त सङ्गठनको विधि पद्धति उल्लङ्घन गर्नुभयो, त्यही भएर उहाँलाई नमानेको हो नि। हामी त त्यो ठाउँमा पुग्ने हो भने त सो त हाम्रो अध्यक्ष त नबिना लामा हो नि, तर त्यो ठाउँलाई नमान्ने त ऐनजीहरू हो नि। ऐनजीहरूले त आफू चाहिँ नि संयोजक भएको चाहिँ चोक बाटो गोरेटोमा भन्दै हिँड्नु भयो नि, त्यो संरचनालाई उल्लङ्घन गरेको भएको कारणले ऐनजीलाई नमानेको हो।
त्यसका लागि त बाटो के हुन्थ्यो भने तपाईँले भने जस्तै विधि प्रक्रिया मान्ने बाटो हो भने ऐनजीलाई तपाईँले संयोजक स्वीकार्न सक्नु भएन। नबिना लामालाई नै अध्यक्ष फेरि नेकपा एमालेको अनेरास्ववियुको अध्यक्ष बनाउने बाटोमा लाग्दा पो तपाईँहरूको बाटो सही बाटो हुन्थ्यो, त्यो बाटो पो एकताको बाटो हुन्थ्यो त। सुदेश पराजुली पनि ऐन महरलाई त्यही आरोप लाउने, चोक बाटोमा संयोजक भन्दै हिँड्यो भन्ने, सुदेश पराजुली आफै पनि फेरि एउटा भेला बोलाएर अध्यक्ष भइदिने भनेपछि त यो बाटो त झन् यो त अलिकति छुट्टिने, उसले विधि मानेन म किन मान्ने भन्ने बाटो भएन भने।
यसलाई यसरी बुझ्न म अनुरोध गर्न चाहन्छु तपाईँलाई। यो अनेरास्ववियु कहिले पनि सत्ताको दावेदार गरेर हिँडेको सङ्गठन होइन। यो अनेरास्ववियु कहिले पनि प्रतिगामी विचार बोकेर अगाडि बढ्ने सङ्गठन होइन। यो अनेरास्ववियु प्रगतिशील विचार बोक्छ, देशभक्त विचार बोक्छ, जनपक्षीय विचार बोक्छ, त्यो विचार बोक्ने अनेरास्ववियु हो।
हजुर,
तपाईँले सुन्नुभएकै छ नि हाम्रा अग्रजहरूले खेलेको भूमिकाले यो अनेरास्ववियुको इतिहास कति गर्विलो छ, कति स्वर्णिम छ। जो अनेरास्ववियुको नाम लिएपछि तमाम विद्यार्थीहरू गोलबन्द हुन चाहन्छन्, तर त्यो इतिहासलाई बिगार्न दिने हामीले छुट छ कसैलाई? त्यो छुट छैन नि हामीलाई। जतिखेर 36 साल 46 सालको आन्दोलन, 62 63 सालको चाहिँ जनक्रान्ति, त्यसको संस्थागत लोकतान्त्रिक गणतन्त्रको फैसला गर्ने अनेरास्ववियु हो नि। त्यो अनेरास्ववियुलाई बोक्न सक्ने, त्यो उद्देश्यलाई पुरा गर्न सक्ने, अहिलेको चाहिँ नि हामीले भनेको चाहिँ यो व्यवस्थालाई बोक्न सक्ने, हामीले चाहिँ आधार निर्माण गर्ने अनेरास्ववियु बनाउने कि अहिले सत्ताको लागि गुलाम बन्ने अनेरास्ववियु बनाउने, यो विचारको प्रश्न पनि छ नि। त्यसो भएको कारणले हामी प्रगतिशीलहरू, हामी देशभक्तहरू, हामी जनवादीहरू यो विचार बोक्ने एक ठाउँमा छौँ। र तपाईँको प्रश्नमा म आउँदैछु। म भन्न चाहन्छु, नबिना लामा मूलत रूपमा म उहाँलाई सम्मानै गर्न चाहन्छु, उहाँलाई के अरे चाहिँ भन्न चाहन्छु, हाम्रो चाहिँ पार्टीमा उहाँ समानुपातिको सभासद पनि बन्नुभयो, सांसद बन्नुभयो। तर यो अनेरास्ववियु सत्ताको सँग जोडिएपछि त्यो नेतृत्वमा रहनुपर्छ, त्यो व्यक्तित्वलाई नेतृत्वमा राख्नुपर्छ भन्ने मान्यता बोक्दैन। त्यसो भएको कारणले ऐनजीले सङ्गठनको नियम पद्धति विधि होइन सैद्धान्तिक रूपमा भन्नुहुन्छ, ऐनजीले विचार दृष्टिकोणै बेचेको अवस्था, नबिना लामाजी सत्तासँग जोडिएको अवस्था। त्यसो भएको कारणले चाहिँ हामीले त्यही भएर त राष्ट्रव्यापी कार्यकर्ता, राष्ट्रिय कार्यकर्ता बोलाएका हुने। त्यो राष्ट्रिय कार्यकर्ता भेलाले चाहिँ एक मन राखेर सर्वसम्मत ढङ्गले मलाई नेतृत्वमा चुन्यो, त्यो चुनेको कारणले म अध्यक्ष भएको हो नि।
तपाईँलाई के लाग्छ भने ऐन महर्जीहरू वा त्यो एउटा समूह सत्ताको गुलाम भयो, त्यसले अनेरास्ववियुको तपाईँले भने जस्तो गर्विलो इतिहास बोक्न सकेन, त्यो इतिहासको कुरा एकछिनपछि म गर्छु, गर्विलो इतिहास बोक्न सकेन, त्यसकारण उहाँलाई हटाएर हामी भयौँ तपाईँले भन्नुभयो, यो तपाईँको तर्क हो, तपाईँलाई लागिरहेछ। धेरै मान्छेहरूलाई के लागिरहेछ भने सुदेश पराजुली पनि यो फुटको कुनै एउटा गुटको मोहरा भएर नेकपा एमाले फुटको सङ्घारमा पुर्याउने एउटा गोटी जस्तो मात्रै बनिरह्यो यो बेला भन्ने छ।
म तपाईँलाई स्मरण गराउन चाहन्छु, जतिखेर कम्युनिस्ट पार्टी एकदमै राम्रो ढङ्गले अगाडि बढ्दै थियो, अगाडि बढेको कम्युनिस्ट पार्टीलाई 17 साल होइन डाक्टर केशरजङ रायमाझीले त्यो कम्युनिस्ट पार्टीको झन्डा दरबारमा बुझायो नि।
हजुर,
तर कम्युनिस्ट पार्टी त झुकेन नि दरबारसँग, अगाडि बढ्यो नि क्रान्तिकारी विचार लिएर। आज हामीले ल्याएको लोकतान्त्रिक गणतन्त्र झन्डै झन्डै 2/3 जनमत कम्युनिस्ट पार्टीको जनमतलाई आज कसले खण्डित गर्दैछ, कसले चिरहरण गर्दैछ, त्यसका विरुद्धमा बोल्न सक्ने आँट अनेरास्ववियुले गर्नुपर्छ कि पर्दैन? त्यो अनेरास्ववियुको दायित्व हो कि होइन? आजको चाहिँ व्यवस्थालाई बचाउने हामीले ल्याएको गणतन्त्र हो। हामी अनेरास्ववियुले संस्थागत निर्णय गरेको रातो घरमा बसेर राजाको दरबार नजिकै थियो, त्यो राजाको दरबार नजिकै बसेर अब राजाको सान्दर्भिकता सकियो भन्ने फैसला गर्ने अनेरास्ववियुले ल्याएको गणतन्त्रलाई बचाउने काम अनेरास्ववियुको हो कि होइन? आज हाम्रो पार्टीका नेताहरू कोही गद्दार भएर होलान्, कोही रायमाझी पथमा लाग्यो होलान्, उनीहरूका विरुद्धमा औँला ठडाउने अनेरास्ववियु बनाउनु पर्छ कि पर्दैन? हो, अहिलेको बहस यही हो। त्यसो भएको कारणले म जोड्न चाहन्छु, म कम्युनिस्ट पार्टीको बृहत्तर एकताको पक्षमा छु, सम्पूर्ण देशभक्त विद्यार्थीहरूको एकताको पक्षमा छु, सम्पूर्ण के अरे प्रगतिशील विद्यार्थीहरूको एकताको साझा सङ्गठन बनाउने पक्षमा छु। तर कोही सत्ताको गुलाम बन्छ भने, कोही सत्ताको भजन मण्डली गाएर चाहिँ दलालीकरण गर्छ भने हो, त्यसलाई त इतिहासले फैसला गर्छ नि। त्यो फैसला गर्ने ठाउँमा हामी उभिन्छौँ नि। त्यसो भएको कारणले कोही गुलाम बन्छन्, कोही के दलालको चाहिँ पासमा रहेर सङ्गठनको झन्डा बेच्छन् भने त्यसका विरुद्धमा पनि अबको अभियान हुन्छ, विद्यार्थी सङ्गठनको आन्दोलन त्यसरी अगाडि बढ्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी एउटा समूहको, एउटा गुटको व्यक्ति होइनौँ। हामी समग्र कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउनका निम्ति सम्पूर्ण अनेरास्ववियुसँग चाहिँ लाग्ने तमाम विद्यार्थीहरूको मूल उद्देश्यलाई बोक्ने साझा सङ्गठन बनाउन चाहन्छौँ नि।
तपाईँले जुन अहिले अनेरास्ववियुको झन्डा 2017 सालको इतिहासबाट जुन सुरु गर्नुभयो, राजालाई बुझाएको जस्तो, अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनेरास्ववियुले झन्डा बुझाउनै पर्दैन। तपाईँहरूले त अनि केपी शर्मा ओलीको नेतृत्वमा चुनावमा गएर केपी शर्मा ओलीलाई के अरे प्रधानमन्त्रीका रूपमा चयन गरेर स्वीकारेर उहिले बुझाइसक्नु भयो होइन र भने अहिले पो केपी शर्मा ओलीसँग केही तपाईँका अलिअलि तलमाथि परेर तपाईँले यस्तो भन्दै हुनुहुन्छ, तपाईँले नै सत्तामा पुर्यायो होइन भने?
हो हो हो, तपाईँ त्यो एकदम तपाईँ एकदम एकदम ठिक ठाउँमा आउनुभयो। म भन्दैछु के अरे चाहिँ जतिखेर डाक्टर केशरजङ रायमाझी पनि महासचिव थिए नि, त्यतिखेर डाक्टर केशरजङ रायमाझी महासचिव बनेको बेला हामीले केशरजङ रायमाझी दरबार पस्छन् भनेर महासचिव बनायो होइन नि। हामीले तत्कालीन माओवादी केन्द्र र नेकपा एमालेको एकता गर्नेको प्रमुख हस्ताक्षरकर्ता प्रचण्ड र केपी ओली हो। हामीले त्यो नेतृत्वलाई स्वीकारेको हो नि। हाम्रो पार्टीको महाधिवेशनले निर्वाचित अध्यक्ष पनि कमरेड केपी ओली हो। त्यो इतिहास त उहाँको गरिबीलै छ नि, तर उहाँले गरेको वर्तमानको जुन कार्य छ त्यो अत्यन्तै बदनामी छ, अत्यन्तै गणतन्त्रमा चाहिँ विरोधी छ। यो शासन व्यवस्थालाई बोक्न सक्दैन, नेपालको संविधानमा लेखिएको समाजवादलाई दिशानिर्देश गर्न सक्दैन भन्ने फैसला पो हो हाम्रो। केपी ओलीले त्यो अहिलेको कार्य जुन गलत गर्नुभयो त्यसको विरोध हो नि। उहाँले चुनावमा चाहिँ उहाँको नेतृत्वमा गइयो, पार्टी एकता उहाँको नेतृत्वमा भयो, त्यो पार्टी एकता चुनाव सबै उहाँको नेतृत्वमा भयो भने नेपालको लोकतान्त्रिक गणतन्त्र मास्नका निम्ति उहाँले खेलेको भूमिकालाई क्षम्य गर्न सकिन्छ, माफ दिन सकिन्छ, उहाँ सच्चिनुपर्छ भनेको न हो हामीले।
तपाईँले यसो भनिरहँदै गर्दा नेकपा एमालेको अहिलेको दुर्दशा आउनुमा तपाईँले जसलाई समर्थन गर्नुहुन्छ झलनाथ खनाल, माधव कुमार नेपाल, उहाँहरूको अलिकति पनि दोष छैन?
मैले भन्छु नेताहरूको दोषै छैन म भन्दिनँ, माधव नेपालको पनि दोष होला, झलनाथ खनालको पनि दोष होला, तर सबैभन्दा अगुवाको बढी दोष होला र केपी ओलीको सबैभन्दा बढी दोष यो नेकपा नेपाल कम्युनिस्ट पार्टी विभक्त गर्नुमा उहाँको प्रमुख दोष छ।
हजुर हजुर।
र नेकपा एमाले भइसके पछाडि पनि नेकपा एमालेलाई एकताबद्ध गर्न नदिने जुन भूमिका उहाँले खेल्नु भएको छ, सबैभन्दा बढी दोषको भागीदार केपी ओली बन्नुपर्छ। मैले उहाँ अरू नेताहरूले चाहिँ दोषी हुनुहुन्न भनेको होइन, तर अगुवा मान्छेले नै राम्रो काम गर्न सकेन भने, अगुवा मान्छेले नै राम्रो गोरेटोमा हिँड्न सकेन भने त्यसको दोष त अगुवाले लिनुपर्छ नि। अहिले सबभन्दा बढी दोषी यो नेपालको कम्युनिस्ट आन्दोलनमा छेद विच्छेद बनाउने काम केपी ओलीले गर्नुभयो। उहाँलाई म भन्न चाहन्छु त्यस्तो कार्य नगर्नु होला। अहिले नेपाली जनतालाई तपाईँले नेतृत्व गरेको बेला दुईटा कम्युनिस्ट पार्टी एकता गरेको बेला त्यत्रो जनमत दिए नि, त्यो आश गरेर दिएको जनमत हो, त्यो जनमतलाई भत्काउने काम त तपाईँले गर्नुभयो, त्यो नगर्नुहोस् है भनेर हामीले भनेको हो नि।
जस्तो तपाईँले यसो भनिरहँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई तपाईँ अहिलेको स्थितिमा तपाईँको पार्टीको अध्यक्ष मान्नुहुन्छ कि मान्नुहुन्न?
अहिलेको नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष केपी ओली नै हो, यसमा हामी दुविधै मानेका छैनौँ नि। तर उहाँले नेकपा एमालेको अध्यक्ष भएर गरेका कार्यहरूको विरुद्धमा हो नि त हामी। उहाँले जुन ढङ्गले गतिविधि गर्नुभयो त्यो नेकपा एमालेलाई एकजुट होइन, फुटको दिशातिर जाँदैछ है भनेर हामीले भन्न खोजेका हौँ। तपाईँलाई मैले अस्ति एकचोटि भाषण पनि गरेको थिएँ, रसियाको गोर्बाचोभ त हामीले देखेनौँ, हामीले देख्न पनि पाइएन उहाँलाई जिउँदो रूपमा, तर फोटोहरूतिर देखियो।
हजुर।
र रसियामा जुन किसिमको कम्युनिस्ट आन्दोलन विभक्त गर्ने गोर्बाचोभ थिए, आज कम्युनिस्ट पार्टीको नेपालमा त्यत्रो जनमतलाई विभक्त गर्ने केपी ओलीको सेम सेम अनुहार मुहारहरू मिल्छ भनेर आज तमाम चाहिँ नेपाली जनताहरूले विश्लेषकले भनिरहेका छन् नि।
आज केपी ओली त्यो पथमा नलाग्नुहोस्, रायमाझीको पथमा नलाग्नुहोस्, गोर्बाचकको पथमा नलाग्नुहोस्, तपाईँ क्रान्तिकारी बन्नुहोस्, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनुहोस्। अहिले पनि पार्टी अध्यक्ष तपाईँ नै हो, तपाईँको नै सबैभन्दा बढी दायित्व हुन्छ यो पार्टीलाई एकताबद्ध लिएर जाने भनेर भनेको। तर उहाँले त्यो कुरा सुन्नुहुन्न, उहाँ दम्म र अहङ्कारले अगाडि बढ्न चाहनुहुन्छ भने त विद्रोह त स्वाभाविक हुन्छ नि।
जस्तो अहिले प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँको अध्यक्ष केपी शर्मा ओलीको आफ्नो एउटा लाइन छ, अडान छ र त्यो अनुसार उहाँ अघि बढिराख्नु भएको छ। तपाईँकै पार्टीको शीर्ष तहको नेतृत्वको केन्द्रीय कमिटी बैठकले पार्टीभित्रै सङ्घर्ष गर्ने भन्नुको अर्थ केपी शर्मा ओलीका जुन कदम छन् उहाँसँग भएका असहमतिहरूमा थप छलफल गर्ने, थप त्यहीँ सङ्घर्ष गर्ने र पार्टी एकताबद्ध गरी लैजाने भन्ने निर्णय गर्नुभयो। र सँगसँगै तपाईँहरू चाहिँ कहाँ आइपुग्नुभयो विद्यार्थीहरू भने केपी शर्मा ओलीलाई समर्थन गर्नेहरूको ठुलो सङ्ख्या एकातिर छ र उहाँलाई समर्थन नगर्नेहरूको अर्को ठुलो सङ्ख्या अर्कातिर छ। भनेपछि विद्यार्थीहरूले झन् नेताहरूलाई एकताबद्ध बनाउन, जसको गल्ती छ बरु त्यसलाई गल्ती स्वीकार्न लगाउने वा गल्ती अनुसार दण्डित गर्ने तहको दबाब बढाउनुभन्दा तपाईँहरू त आफू आफू झगडा गरेर नयाँ पुस्ता त झन् उहाँभन्दा पनि एकदम के अरे यो फुटवादी जस्तो देखियो।
हो होइन, तपाईँलाई म जोड्न चाहन्छु, हामी केपी शर्मा ओली पार्टी अध्यक्ष रहेकै त्यो विचार बोकेको पार्टीसँग सामिप्यता राख्ने अनेरास्ववि पुनर्गठन गरेको हो नि।
हजुर,
हामीले केपी ओलीले जतिखेर पार्टी एकताका नाममा जनताको बौद्धले जनवाद छोड्नुभयो, त्यसको विरुद्धमा हामी उभिएका हौँ, होइन? जतिखेर रातारात दुईटा कम्युनिस्ट पार्टी एकता गर्नुभयो, दुईटा चाहिँ अध्यक्षले हस्ताक्षर गर्नुभयो, त्यसलाई सहेका हौँ।
त्यही त सुनेको छु म यहीँनिर तपाईँलाई सोचेँ, जस्तो दोष चाहिँ केपी शर्मा ओलीको हो।
म भन्दैछु,
केपी शर्मा ओलीलाई समर्थन गर्नेलाई कारवाही गर्नुको अर्थ के हुन्छ भने मैले भन्न खोजेको त्यो हो।
केपी शर्मा ओलीसँग जोडिएको जुन झुन्ड, हुक्के, चिलिमे, ढोकेहरू छन् नि, उहाँहरूले बुझ्नु पर्यो क्या, नेपाल कम्युनिस्ट पार्टी एमालेलाई एकताबद्ध गर्नुपर्छ, नेताहरूको अपमान गर्नु भएन, दृष्टिकोणलाई चाहिँ नि अत्यन्त ढङ्गले चाहिँ लालछना लाउने गरी अभिव्यक्त गर्नु भएन। हामीले अहिले पनि म तपाईँसँग इन्टरभ्यूमा छु नि, अन्तर्वार्तामा छु नि, आज केपी ओलीलाई मैले केही भनेको छु? केपी ओलीलाई मैले यति मात्रै भनेको छु, विचारले स्पष्ट बन्नुहोस्, साङ्गठनिक रूपमा संरचनालाई चाहिँ सर्वोच्चको निर्णयलाई चाहिँ आधार मान्नुहोस्, त्यस पछाडिको चाहिँ निर्णय गर्दै जानुहोला भनेको न हो। हामीले भन्ने त्यही हो, माधव नेपाललाई पनि त्यही भन्ने हो, झलनाथ खनाललाई पनि त्यही भन्ने हो, वामदेवलाई पनि त्यही भन्ने हो कि तपाईँहरूले इमान्दारितापूर्वक सर्वोच्चले गरेको फैसलालाई टेक्नुहोस्, त्यो साङ्गठनिक संरचनालाई टेक्नुहोस् र पार्टीलाई दह्रो र बलियो बनाउनुहोस्। जनताको बहुदलीय जनवादको चाहिँ विचारलाई समाप्त गर्ने केपी ओलीको विरुद्धमा त्यो विचारलाई चाहिँ समात्नुहोस् भनेको हो नि। हामीले त्यो पनि भन्न नपाउने यो चाहिँ पार्टीको एउटा चाहिँ असल कार्यकर्ता भएर।
तपाईँहरूले त्यो भन्न पाउनुहुन्छ, तर मान्छेहरूले के भन्छन् भने तपाईँले यस्तोरी भनिरहँदा तपाईँहरू दुइटै पक्षका युवा नेताहरू होइन, विद्यार्थी राजनीतिमा हुनुहुन्छ तपाईँहरू, तर तपाईँ युवा नेताहरू हो। तपाईँहरू जस्तो युवा नेताहरूले कुनै शीर्ष तहको नेताको दौराको फेर समात्नुभन्दा पनि आफ्नै विचारले नेतृत्व गर्न सक्नुहुन्छ नि यो पार्टीमा। त्यो उमेर भयो नि त। मदन भण्डारीले त तपाईँको उमेरमा त यो पार्टी नेतृत्व गरिसकेका थिए। तपाईँ मदन भण्डारी अर्को हुन किन खोज्नुहुन्न, अर्को केपी ओलीकै के अरे फलोवर्स, अर्को माधव नेपालकै फलोवर्स किन बन्नुहुन्छ भन्ने प्रश्न गर्छन् नि त आम मान्छेहरू।
तपाईँको प्रश्नमा यो पार्टीहरू बनाउने र पार्टीहरूलाई अगाडि बढाउने यो गम्भीर सङ्क्रमणकालीन अवस्थामा हामी छौँ। तपाईँले भनेको यी विषयवस्तु, यी एजेन्डाहरूलाई अहिले समातेर अगाडि बढ्ने स्थिति पनि छ, होइन?
हजुर
पार्टीमा चाहिँ पुस्तान्तरणको जो कुरा छ, त्यो पुस्तान्तरणको जो कुरालाई अहिले हामीले चाहिँ अगाडि बढाउनु पर्ने हो।
हजुर
हाम्रो पार्टी सगोल ढङ्गले, एकीकृत ढङ्गले, संरचनाको गतिको हिसाबले एकताबद्ध भएको भए यो विचारलाई पनि हामीले अगाडि बढाउन सक्थ्यौँ। तर अहिले पार्टीभित्रै हामी तसनस बनेको अवस्था छ, पार्टी नै छिन्नभिन्न बनेको अवस्था छ, यसलाई पनि भोग्नुपर्छ।
हजुर
अर्को कुरा म तपाईँलाई जोड्न चाहन्छु, नेताहरू अथवा युवा नेताहरू पुच्छर भए भन्ने जो सन्दर्भको कुरा छ, हामी चाहिँ भएको छैनौँ। म यति दावाका साथ भन्छु, तपाईँ आज क्रान्तिकारी विचारलाई बोक्ने, आज आफ्नो समुदायलाई बोक्ने, आफ्नो वर्गको नेतृत्व गर्ने कि दलालको निजीकरण गर्ने, जो शैक्षिक संस्थालाई निजीकरण गर्ने व्यक्तिहरूको पक्षमा बोल्ने? सवाल त विद्यार्थी आन्दोलनको यो हो नि। आज अनेरास्वविको नेता बन्ने मान्छे तमाम चाहिँ कलेज सञ्चालकसँग बसेर तिनीहरूको दलालीकरण गरेर भिसी रेक्टर बनाउन लबी गर्ने कि तपाईँ हाम्रो विश्वविद्यालय सुधारका निम्ति नेताहरूले पनि गलत गर्न सक्छन्, त्यो नेताहरूलाई पनि चुनौती दिने दृष्टिकोण राख्ने हो। यहाँ तपाईँ मैले भने जस्तो प्रतिगामी विचार बोकेर अडिने कि प्रगतिशील विचार बोकेर विद्यार्थी आन्दोलनलाई अगाडि बढाउने भन्ने पक्षको पनि लडाइँ हो नि यो। यो लडाइँमा हामी विजेता भयो भने अवश्य पनि हाम्रो पुस्ता नेता हुन्छ नि।
तपाईँ अहिले बल्ल ठिक ठाउँमा कहाँ आउनुभयो भने तपाईँहरूको मुद्दा अनेरास्ववियु हुनुको अर्थ र अनेरास्ववियुको अर्थ नै शिक्षाका विषयलाई मुखर गर्ने हो, यी विषयमा आवाज उठाउने हो, यहाँ भइरहेका विभेदका विरुद्ध लड्ने हो। तपाईँको औचित्य त्यो हो नि। तर तपाईँहरू अहिलेको तपाईँको लडाइँ र तपाईँको फुट वा तपाईँको विभाजन शैक्षिक मुद्दामा हुनुपर्थ्यो। तपाईँले भने जस्तै निजी शैक्षिक संस्था सञ्चालकसँग एकीकरण गरेर जाने कि उनीहरूका के अरे गलत विरुद्ध के अरे आवाज उठाउने भन्ने विषयमा तपाईँको अन्तर्विरोध हुनुपर्छ। तपाईँको अन्तर्विरोध त कहाँ छ भने पोलिटिकल एजेन्डामा अन्तर्विरोध हुने, शैक्षिक एजेन्डामा तपाईँ गौण रहने, अनेरास्ववियु भन्ने कि नभन्ने प्रश्न पनि अहिले मान्छेहरू सँगसँगै उठाउन थालेका छन्।
हो, तपाईँलाई म जोड्न चाहन्छु। पहिलो कुरा, तपाईँको राजनीति, तपाईँले बोकेको विचार, तपाईँले बोकेको दृष्टिकोण, तपाईँले बोकेको सैद्धान्तिक जगबलियो छ कि छैन? विद्यार्थी नेताले अथवा विद्यार्थी आन्दोलन त्यो पनि खोज्छ, नम्बर 1। नम्बर 2, तपाईँले बोकेको समुदायको अधिकार, तपाईँले भनेको राजनीतिक क्रान्ति पुरा भएपछि तपाईँले भनेको समुदायको अधिकार स्थापित गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन? हो, यो महत्त्वपूर्ण कुरा हो। र हामीले नेपालको संविधानमा हाम्रो लडाइँबाट लेखिएको छ, शिक्षा, स्वास्थ्य, रोजगार हाम्रा मौलिक अधिकार हुन्, हामीले प्रयोग गर्न पाउनुपर्छ भनेर लेखिएको मौलिक अधिकारलाई कार्यान्वयन गर्न सक्ने विद्यार्थी नेता अहिलेको समाजले जन्माउनुपर्छ कि पर्दैन? हो, यसको घर्षण पनि हो अहिलेको आन्दोलन भनेको।
त्यही त
तपाईँलाई म जोड्दैछु, यहाँ जोड्न दिनुहोस्, म भन्दैछु, आज मैले बोलेको हो नि, आज तमाम शिक्षामा लगानी गर्ने मान्छेहरू राज्यको चाहिँ नियुक्ति खाएर बसेका छन्, त्यसका विरुद्धमा बोल्न सक्ने अनेरास्ववियु जन्माउने विद्यार्थी नेता अहिलेको आवश्यकता हो। हामी शिक्षामा लगानी गर्ने, दिनानुदिन करोडौँपति बन्ने, त्यसका पक्षमा लबी गर्ने विद्यार्थी नेता जन्माउँछौँ कि त्यसका विरुद्धमा बोल्न सक्ने, त्यसका विरुद्धमा मुकाबिला गर्न सक्ने, नेतृत्वलाई औँला ठडाउन सक्ने विद्यार्थी नेता जन्माउँछौँ? यो लडाइँमा हामी छौँ नि। त्यसो भएको कारणले अनेरास्ववियु पनि यो लडाइँमा छ। मैले नेतृत्व गरेको अनेरास्ववियु यसको पक्षमा हामीले भनेको समुदायको अधिकारको पक्षमा, हामीले भनेको संविधानले दिएको ग्यारेन्टी गरेको मौलिक अधिकारको पक्षमा हामी लडाइँ लड्छौँ। तर ऐनजीहरू उहाँहरू यस्तै यस्तै गुटका नाममा भिसी बनाउनका निम्ति, गुटका नाममा, गुटमा पनि व्यक्तिका नाममा भिसी बनाउनका, रेक्टर रजिस्ट्रार बनाउनका निम्ति, विभिन्न विश्वविद्यालयहरूमा आफ्ना मान्छे छिराउनका निम्ति लाग्नुहुन्छ। हामी भन्छौँ प्रतिस्पर्धाका आधारमा योग्य प्राध्यापक नियुक्ति गर, प्रतिस्पर्धाका आधारमा विश्वविद्यालयको प्रशासनलाई सञ्चालन गर भन्ने मान्छे हामी त्यो अनेरास्ववियुलाई निर्माण गरिरहेका छौँ। यो लडाइँ पनि हो अहिलेको सन्दर्भमा। त्यसो भएको कारणले हामीले यो कुरा पनि बुझ्नु जरुरी छ।
तपाईँले यसो भनिरहँदै गर्दाखेरि जस्तो तपाईँहरूको पनि योगदान छ, विद्यार्थीहरूको पनि योगदान छ, जसका कारण 2072 सालको संविधान, नेपालको संविधान तपाईँले भने जस्तो स्वास्थ्य, शिक्षा, अरू मौलिक हकदेखि लिएर सामाजिक न्यायका विविध मुद्दामा हामीले संविधानमा लिपिबद्ध गर्ने अवसर त्यसरी प्राप्त गऱ्यौँ। सङ्घीयता, गणतन्त्र पनि विद्यार्थीहरूको पनि ठुलो के अरे आन्दोलनको भरमा यो आयो। यसमा विद्यार्थीको ठुलो भूमिका छ। विद्यार्थीहरू यसका एकदमै के अरे क्रेडिट लिन लायक पनि हुन्, विद्यार्थी सङ्गठनहरू पनि। तर 2072 सालपछि तिनै शिक्षाका अधिकारहरू कार्यान्वयन गर्नमा तपाईँहरूको भूमिका कहाँ रह्यो? तपाईँहरूको भूमिका त पार्टीका लागि मास जम्मा गर्ने र गाउँमा प्रचार गर्ने बाहेक धेरै त देखिएन नि।
मैले तपाईँलाई अघि पनि एउटा विषयवस्तु जोडेको थिएँ।
हजुर
हामी विचारको हिसाबले पनि सामिप्यता कायम गर्छौँ है। हामी विचारको हिसाबले पार्टीसँग नजिक छौँ। त्यो विचारलाई गोलबन्द गर्नका निम्ति आफ्नो समुदायलाई त्यो विचारसँग प्रशिक्षित गर्न पनि लाग्छौँ है भनेको अर्थ के हो भने हामीले बोकेको, हाम्रो पार्टीले बोकेको विचारसँग नजिक रहेर त्यो विचारलाई कार्यान्वयन गर्नका निम्ति पनि हामी अगाडि बढ्छौँ भनेको। अर्को कुरा, त्यो विचार कार्यान्वयन गर्दै गर्दाखेरि हाम्रा अधिकारहरू सुनिश्चित हुन्छन् कि हुँदैनन्?
हजुर
हामीले भनेको शिक्षाको मौलिक अधिकारलाई कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन?
हजुर
गरिब जनताका छोराछोरीले जुन ढङ्गले चाहिँ कर्णालीदेखि हुम्ला, मुगु, डोल्पा होइन, पूर्वका ताप्लेजुङ, भोजपुर, खोटाङ, पश्चिमका बझाङ, रोल्पा छ, त्यस्ता त्यहाँका विद्यार्थीहरू, दार्चुलाका विद्यार्थीहरूले सहज ढङ्गले आज जुन ढङ्गले चाहिँ विभेद भइरहेको छ शिक्षामा, त्यो विभेदलाई हटाउन सकिन्छ कि सकिँदैन भनेर हामी त्यहाँ पनि गोलबन्द हुने होला नि, हाम्रो विचारलाई त्यहाँ पनि कार्यान्वयन गर्ने होला नि। त्यसो भएको कारणले हामी त्यो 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 मतलाई पनि सुनिश्चित गर्न चाहन्छौँ। तर तपाईँले भने जस्तो पार्टी गलत गर्दाखेरि, पार्टीका नेताहरूले गलत गर्दाखेरि हामी बोल्न सक्यौँ कि सकेनौँ, हाम्रो नेतृत्व बोल्न सक्यो कि सकेन भन्दाखेरि तपाईँको प्रश्नले सही बाटो पाउँछ। हामी बोल्न सकेनौँ, हामी अगाडि त्यो कुरालाई चिर्न सकेनौँ, हामीले नेताहरूलाई भन्न सकेनौँ। विश्वविद्यालयमा शैक्षिक क्षेत्रमा तमाम विकृति विसङ्गतिहरू छन्, तमाम किसिमका के अरे चाहिँ दलालीकरण छन्, माफियाकरण छन्। आज यो कुरालाई चिर्नुपर्छ भनेर हामीले नेतालाई अथवा हामीले बनाएको प्रधानमन्त्रीलाई औँलो ठडाएर भन्न सकेनौँ। तर स्वयं चाहिँ हाम्रा नेताहरू मूर्ख शासक बन्न गए, मूर्ख शासक हुँदै गए। ती शासक बनेका नेताहरूले हाम्रा अधिकारहरूलाई खण्डित गरिरहेका छन्, अधिकारहरूलाई चाहिँ चिरहरण गरिरहेका छन्। यसका विरुद्धमा विद्यार्थी आन्दोलन उठाउनु पर्ने आजको दायित्व, आजको जिम्मेवारी हो। त्यो विद्यार्थी सङ्गठन बनाउनुका निम्ति हामी लाग्नुपर्छ र हामी भन्दैछौँ वर्ग जुन ढङ्गले चाहिँ विभेद भइरहेको छ शिक्षामा, यसलाई तोड्नुपर्छ। आजको प्रमुख चुनौती नै यही हो। आज गरिबको छोराले, गरिबको छोरीले एउटा किसिमको शिक्षा प्राप्त गर्ने, एउटा किसिमको कलम कापी, एउटा किसिमको डेस्क बेन्च पाउने, धनीको छोराछोरीले अर्को किसिमको किताब, अर्को किसिमको कलम, अर्को किसिमको स्कुल, अर्को किसिमको डेस्क बेन्च पाउने हो। यो किन भइरहेको छ? आज नेताहरूले जवाफ दिनु पर्दैन हो। यसका विरुद्धमा उभ्याउन सक्ने विद्यार्थी आन्दोलन अगाडि बढाउनु पर्दैन। आज तपाईँ हामीसँग पैसा छैन भने पढ्न पाउने स्थिति छैन। शिक्षामा सबैभन्दा बढी निजीकरण र व्यापारीकरण भएको छ। यसलाई तोड्न सक्ने विद्यार्थी आन्दोलन चाहिँदैन। अब यसका निम्ति विद्यार्थी आन्दोलनले आफ्नो कार्यदिशा लेख्नु पर्दैन हो। यसका निम्ति आजको सबैभन्दा ज्वलन्त कुराहरूलाई बोक्न सक्ने, आजको ज्वलन्त समाजको समस्यालाई बोक्न सक्ने, आफ्नो अधिकार, समुदायको अधिकारलाई स्थापित गर्न सक्ने विद्यार्थी सङ्गठन चाहिएको छ र यसका निम्ति अनेरास्ववि लाग्नुपर्छ।
अनेरास्ववियु लाग्नुपर्छ भन्दै गर्दाखेरि अहिले मूल समस्या अब तपाईँहरू आफै अन्तर सङ्घर्षमा हुनुहुन्छ। मूल समस्या पनि तपाईँकै सरकार हो, मूल कारक पनि तपाईँ आफ्नै के अरे पार्टी नेतृत्व भनिरहँदाखेरि तपाईँले जुन कारक पहिल्याउनु भएको छ त्यस विरुद्ध लडाइँ पनि एक खालको गर्ने कोसिस मात्रै गर्नुभयो, अन्तिम लडाइँ त लड्न सक्नु भएन नि। तपाईँ पनि त अब त्यहीँभित्र कहाँनिर कसरी भनेर सेटलमेन्ट र सम्झौता खोजिराख्नु भएको छ। मान्छेहरूले तपाईँले बाहिर यसरी कुरा गर्दै गर्दा र भित्र सेटलमेन्ट खोजिरहँदा यो दोहोरो चरित्र जस्तो देख्दैन नि तपाईँहरूलाई भने।
यसलाई यसरी बुझौँ न, यो सङ्घर्षलाई हामीले कुन रूपमा बुझ्ने भन्ने महत्त्वपूर्ण कुरा हो, होइन? हामी विचारको हिसाबले हामी लडिरहेका छौँ भने, विचार र दृष्टिकोण बोकेर लडिरहेका छौँ भने मेरो व्यक्तिगत सेटलमेन्टको अर्थ रहँदैन।
हजुर
तर मैले स्वार्थ बोकेर लडेँ भने चाहिँ तपाईँले भनेको प्रश्न चाहिँ सही हुन जान्छ।
हजुर।
त्यसो भएको कारणले आज मलाई बुझ्नुहुन्छ भने, आज मलाई चिन्नुहुन्छ भने, आज अहिलेको अनेरास्वविलाई चिन्नुहुन्छ भने, आज विचार बोकेको, आज दृष्टिकोण बोकेको, आज मान्यता बोकेको, आफ्नो समुदायको अधिकारलाई स्थापित गर्न हिँडेको अनेरास्ववि देख्नुहुन्छ। तर आज तपाईँले बाहिरबाट हेर्दाखेरि यिनीहरूको लडाइँ व्यक्ति पदसँग जोड्नुभयो भने तपाईँको प्रश्नको चाहिँ उत्तर चाहिँ स्वार्थका आधारमा पाउनुहुन्छ। त्यसो भएको कारणले मैले बोकेको, मैले हिँडेको, मैले अगाडि बढेको गोरेटोहरू विचारले, लेपले अगाडि बढेका छन्, विचारसँग चाहिँ लैस बनेर अगाडि बढेका छन् भने यो कुराको अवश्य पनि हामीले छिनोफानो गर्न सक्छौँ।
तपाईँले जुन खालका भावनाहरू प्रस्तुत गर्नुभयो नि, विचारहरू प्रस्तुत गर्नुभयो नि, यो खालका भावना र विचार प्रतिनिधित्व गर्ने एमाले त उहिल्यै सकिएको होइन र भने त्यो एमाले थियो र पछिल्लो समय।
मूलभूत रूपमा तपाईँलाई जोडौँ म, जतिखेर हामी 46 सालको आन्दोलन, 36 सालको आन्दोलन भन्थ्यौँ, त्यतिखेर अग्रजहरूले निष्ठाको आन्दोलन गर्थे, निष्ठाको प्रतीक हुन् हाम्रा नेता भन्थ्यौँ।
हजुर हजुर
र त्यतिखेरको अनेरास्वविलाई हामीले के भन्थ्यौँ भने यो अनेरास्ववि त लालगेडी जस्तो हो, आँखामा राखे पनि बिजाउँदैन भन्थ्यौँ।
हजुर
तर जब हामी 62-63 साल पछाडि आयौँ, त्यो जनक्रान्ति हामीले सम्पन्न गऱ्यौँ, नेपालको चाहिँ सामन्ती व्यवस्थालाई अन्त्य गऱ्यौँ।
हजुर
त्यस पछाडि हाम्रा चाहनाहरू, इच्छाहरू स्वार्थमा केन्द्रित भए, हाम्रा नेताहरू बढी आफ्नो व्यक्तिगत लाभ हानिमा बढी केन्द्रित भए।
हजुर
त्यो लाभ हानिले गर्दाखेरि आजको नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता तपाईँले भनेको प्रश्नसँग धेरै प्रतिशत सहमत हुँदै नै अगाडि बढेका छन्। त्यसो भएको कारणले हामीले त्यो कुरा छ भने त्यो कुरालाई हामीले तोड्नु पर्दैन त। त्यो स्वार्थ छ भने हामीले त्यो कुरालाई चाहिँ तोडेर अगाडि बढ्नु पर्दैन, भत्काएर अगाडि बढ्नु पर्दैन त भन्दा पर्छ नि त।
हजुर
त्यो कुरालाई भत्काएर अगाडि बढ्ने नै नेता हो नि। आज नेताहरू उमेरको हिसाबले पनि बुढो भइसक्नुभयो होइन, उहाँहरूमा केही केही इच्छा चाहनाहरू स्वार्थहरू होलान् होइन। हामीले भनेका आशा गरेका व्यक्तिहरूमा पनि त्यो चाहनाहरू देखियो होला सत्तामा पुगेपछि। हो, यस्तै विकृति विसङ्गति हाम्रा नेताहरूमा छ है भनेर दबाब र जागरणको भूमिका खेल्ने अनेरास्ववियुको भूमिका होइन, अनेरास्ववियुको दायित्व होइन। आज पार्टीका नेताहरू गलत ठाउँमा पुग्छन्, तपाईँलाई पनि थाहा छ नि। जतिखेर हाम्रो पार्टी कम्युनिस्ट पार्टी सत्तामा धेरैचोटि बस्यो, त्यतिखेर कम्युनिस्ट पार्टीका नेताहरूले गल्ती गर्दाखेरि तपाईँलाई उदाहरण दिन चाहन्छु। हाम्रो पार्टीका तत्कालीन चाहिँ नि कमरेड ईश्वर पोखरेल सरकारमा हुनु त आपूर्ति मन्त्री हुनुहुन्थ्यो, त्यतिखेर पेट्रोलको पदार्थको मूल्य वृद्धि भएको थियो। त्यतिखेर देशभरि यो अनेरास्ववियुको आन्दोलनले ईश्वर पोखरेलले निर्णय फिर्ता लिन बाध्य भएको त इतिहास साक्षी छ। हाम्रो संसदमा चाहिँ नि के अरे चाहिँ पजेरो काण्डमा चाहिँ सांसदहरूले पेन्सन पजेरो काण्ड थियो, त्यतिखेर अनेरास्ववियुको आन्दोलनले त्यो कुरा क्यान्सल गर्यो। जतिखेर चाहिँ लिम्पियाधुरा, लिपुलेक, चाहिँ कालापानी, सुस्ता, महेशपुर मिचेका थिए, यो अनेरास्ववियुको जागरणले त्यो नेताहरूलाई चाहिँ त्यहाँ ध्यान केन्द्रित गर्न र नेपालको भूमि रक्षा गर्नका निम्ति दबाब दियो होइन। त्यसो भएको कारणले यो अनेरास्ववियुमा नेता हुने, यो अनेरास्ववियुमा लाग्ने भनेको तपाईँले भने जस्तो गलत नेताहरू छन् नि त, गलत प्रवृत्ति छ नि नेताहरूमा, सामान्य चिन्तन पनि होला अझ अगाडि भन्ने बढेर भन्ने हो भने त्यो चिन्तनलाई भत्काउनका निम्ति बोल्न सक्ने विद्यार्थी नेता, बोल्न सक्ने विद्यार्थी आन्दोलन आजको आवश्यकता हो नि। त्यही भएर हामी लागेका छौँ नि।
नेकपा एमाले यो घनचक्करबाट निस्किनका लागि तपाईँ जस्तो नेकपा एमालेमै भविष्य देखेर लामो बाटो हिँडिसकेको एउटा योद्धाले कसको नेतृत्व र कस्तो नेतृत्व चाहेको छ अहिलेको अवस्थामा?
मूलत रूपमा हाम्रो पार्टी विचारको हिसाबले, दृष्टिकोणको हिसाबले अलमलमा छ।
हजुर।
हामीले भनेको नौ महाधिवेशनले फैसला गरेको राजनीतिक कार्यदिशामा हाम्रो नेतृत्व अल्मलियो।
हजुर।
तपाईँलाई म भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टीले यत्रो ठुलो जनमत ल्यायो नि, हामीले संविधानमा समाजवाद लेखेको होइन, त्यो समाजवादको आधारशिला बनाउनु पर्ने होइन।
हजुर हजुर
आज नेपाल कम्युनिस्ट पार्टीले त्यो समाजवादको आधारशिला बनाएर देशलाई समाजवादको गोरेटोमा, मूल गोरेटोमा हिँडाउनु पर्ने जुन दायित्व थियो, त्यो दायित्वबाट नेतृत्व काहीँ न काहीँ त चुक्यो नि।
हजुर हजुर।
दृष्टिकोणको हिसाबले, मान्यताको हिसाबले त्यहाँ चुक्यो। अर्को कुरा, हामीले अभ्यास गरेको साङ्गठनिक संरचना, सङ्गठनको जीवन पद्धतिलाई आफू नेतृत्वमा आउने बित्तिकै आफूलाई बलशाली बनाएर तमाम आफ्ना भन्दा फरक मत राख्ने साथीहरूलाई कत्ल्याम गर्ने काम भयो कि भएन?
हजुर।
हो, यो दुईटा चिजबाट हामी बच्यौँ भने, दुईटा चिजबाट नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बचायौँ भने सही ठाउँमा देशले निकास पाउँछ, हाम्रो विचारले असली गोरेटो हिँड्छ।
हजुर
त्यसो भएको कारणले आज हामीले देखेका छौँ नि, आफू नेतृत्वमा आएपछि कहिले पार्टीको एकताका नाममा आफूभन्दा फरक विचार दृष्टिकोण बोक्ने साथी आफ्ना सयद्दलाई टाउकोमा घन हानिएको छ होइन।
हजुर हजुर।
आफूभन्दा तल चाहिँ कमिटीमा रहेका आफूलाई महाधिवेशनमा भोट दिएन भन्ने आधारमा, त्यो पनि गोप्य मतदान हो, त्यो पनि गोप्य मतदानमा अरूले चाहिँ कुरा लगाइदिएको भरमा होइन, त्यो चाहिँ उहाँहरूलाई चाहिँ कत्ल्याम गर्ने काम गरिएको छ।
हजुर
ती तमाम नेपाल कम्युनिस्ट पार्टी एमालेदेखि कोअर्डिनेसन केन्द्रदेखि एमाले बनाउने साथीहरूको आज हेर्नुहोस् त हविगत जिम्मेवारविहीन बनाइएको छ 77वटै जिल्लामा।
हजुर
ती लामो योगदान बोक्ने जिल्लामा बसेर तमाम नेकपा एमालेको सङ्गठनलाई बचाउने, तमाम नेकपा एमालेको विचारलाई बचाउने साथीहरूलाई हत्या गरेर यो कम्युनिस्ट पार्टी अगाडि बढ्ला त? साङ्गठनिक रूपमा चुकेको यहीँ हो, विचारको हिसाबले चुकेको हामी नौ महाधिवेशनले फैसला गरेको, हामीले किटान गरेको चाहिँ शत्रुका विरुद्धमा हामीले चाल्नुपर्ने जुन कदम थियो त्यो चाल्न नसकेको कारणले यी प्रवृत्तिहरू रहे।
हजुर।
यी प्रवृत्तिहरू रहेको कारणले नेपाल कम्युनिस्ट पार्टी एमाले सही गतिमा जान सकेन। अर्को कुरा तपाईँलाई म जोड्न चाहन्छु, जतिखेर नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र एकता भयो, त्यो एकता साङ्गठनिक संरचनाको रूपमा पनि पूर्ण थिएन, विचारको हिसाबले पूर्णता पाएन।
हजुर।
हामीले कुन चाहिँ विचार बोकेर अगाडि बढ्ने भन्ने कुरा पनि त्यो एकताको फैसला थिएन। त्यहाँ पदको, प्रधानमन्त्रीको स्वार्थमा केन्द्रित थियो। त्यसो भएको कारणले त्यो स्वार्थ टुटेपछि त एकता पनि टुट्यो नि।
हजुर।
त्यो हामीले त्यो एकतालाई चाहिँ मजबुत बनाएर हामीले चाहिँ घनीभूत छलफल गरेर विचारको हिसाबले पनि होइन, सङ्गठनको हिसाबले पनि एकता गरेको भए आज यो दुर्दशा आउँथ्यो कम्युनिस्ट पार्टीको।
हजुर
हाम्रो यो जनमतलाई कति अपमान भएको छ हेर्नुहोस् त।
हजुर
कम्युनिस्ट पार्टीको नेतालाई देखेर दिएको भोट आज त मान्छेहरूले त पश्चातापै गरेका छन् नि। त्यो कुरालाई नेताहरूले बुझ्नु पर्दैन। त्यो कुरा बालुवाटारमा बस्ने, प्रधानमन्त्रीको सिंहासन कुर्सीमा बस्ने केपी ओलीले मजाले बुझ्नुपर्छ। केपी ओलीले बुझ्नुभयो भने, केपी ओलीले चाहिँ आफूलाई दम्म र अहङ्कारबाट पछाडि हटाउनु भयो भने हाम्रा साङ्गठनिक संरचनाहरू पनि मिल्छन्, हामीले बोकेको विचार पनि अझै फराकिलो ढङ्गले अगाडि बढ्छ। नेतृत्वले नै बुझेन भने नेतृत्व गर्ने व्यक्तित्वबाट नै असमानता होइन, विभेदका कुरा भयो भने त्यहाँ त विद्रोह हुन्छ नि।
हजुर
कम्युनिस्टमा लाग्नु भनेको समाज स्वतन्त्रताका निम्ति समानताको पक्षमा वर्ग विभेदका विरुद्धमा लागेको होइन र। अनि एउटा व्यक्ति पार्टीको अध्यक्ष हुँदैमा, प्रधानमन्त्री हुँदैमा दासत्व स्वीकार्नुपर्छ भन्ने कहाँ छ?
हजुर।
हो, त्यसका विरुद्धमा उभिनका निम्ति अहिलेको जुन हाम्रो सङ्घर्ष हो, जुन हाम्रो अन्तर्सङ्घर्ष हो, यसलाई यसरी बुझ्यो भने हामीले भनेको कम्युनिस्ट पार्टी सही ठाउँमा पुग्छ।
तपाईँका महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरूको लोकप्रिय मिडिया नेपाल लाइभ मार्फत अनेरास्ववियुको दृष्टिकोण राख्ने जुन मौका दिनुभयो, सम्पूर्ण यो टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अबको विद्यार्थी आन्दोलन सही गतिमा जानेछ, विद्यार्थीले सोचे जस्तो विद्यार्थी आन्दोलन पाउनेछ। यसको महत्त्वपूर्ण विचार दृष्टिकोण राख्ने जुन मौका दिनुभयो, यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।